दर्शकवृन्द नमस्कार। आज पनि फेरि हामी नयाँ एपिसोड लिएर हजुरहरू सामु आइपुगिसकेका छौँ। त्यो यात्राको पाँचौँ एपिसोडमा हजुरहरूलाई फेरि पनि स्वागत छ।
अरूभन्दा पनि कृषिमा चाहिँ राम्रो रहेछ, तर यहाँको मान्छेले खासै न्याय भने पाएको छैन, किनभने
यो नेपाल साँच्चै नै प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएको ठाउँ हो। त्यसै कारणले गर्दा आज हामी फेरि नयाँ ठाउँको खोजीमा म र मेरो क्यामेराम्यान साथी हामी दुईजना नयाँ गन्तव्यको खोजीमा निस्कियौँ। यो गन्तव्य पुगिसकेपछि हेर्नको लागि भने दृश्य मन यहाँसम्म पुग्नको लागि चारलीबाट हामी निस्कियौँ। जाने क्रममा हामी यो बाटो यस्तो बाटो हो जहाँ धेरै धेरै लामो गन्तव्यसम्म पुग्न सकिन्छ, जस्तै ताप्लेजुङ, पाथिभरा, कन्याम, इलाम आदि इत्यादि सबै यही बाटोबाट जान्छ। अब हामी यहाँबाट म र मेरो मित्र हामी अगाडि बढ्दैछौँ। माथिबाट जानुपर्ने थियो, तर यो पुल बिग्रेको कारणले गर्दा चाहिँ हामी तल्लो बाटो पक्र्यौँ र म र मेरो मित्र तल्लै बाटो लाग्यौँ। बाटो बन्ने क्रम जारी रहेछ। यहाँ अगाडि कालो पत्रे गर्न आँटेको भएको कारणले गर्दा चाहिँ यो बाटो बन्द भएको रहेछ। त्यो कारणले गर्दा अब हामी यहाँबाट यसरी गाउँको बाटो लेफ्ट लिएर हामी गाउँको बाटो छिर्दै हामी अगाडि आफ्नो मेन रोड पक्रिनेछौँ। गाउँको बाटोमा एकदमै यो म पहिलोचोटि छिरेको, हेर्नलाई राम्रो लागिरहेको थियो मलाई। र हामी अब चाहिँ यहाँबाट लगभग सिधा हामी यहाँबाट अब लेफ्ट लिनेछौँ, सिधा हाम्रो गन्तव्य यो बाटो सिधै गइसकेपछि हामी हाम्रो गन्तव्यमा पुग्नेछौँ।
ए 10 मिनट अहिले चाहिँ हामी यहाँ ठ्याक्कै काली खोलाको उकालोमा आइरहेका छौँ होइन। यहाँबाट चाहिँ हामीले पानीहरू लियौँ अनि अब एकछिन यहाँ चियाबारीको रमाइलो हेर्ने भनेर साथीले जो एकछिन हामी चियाबारीको एकछिन रमाइलो हेरेर अनि त्यसपछि हामी हाम्रो यात्रामा अगाडि गर्नेछौँ।
यस चिया बगान विगत सयौँ वर्षदेखि यहाँ छ। यो कैयौँ हेक्टरमा फैलिएको छ।
अच्छा, यो चिया बगान कति उयसमा छ होला लगभग अन्दाज?
अन्त ठुलो हौ यो, सबसे ठुलो। यहाँदेखि उहाँसम्म सोध्न, उहाँ टुप्पोदेखि अझै यो त छेउमा हो, पर छ, बेसी छ।
100 कट्ठा बेसी छ। 100 कट्ठाभन्दा बेसीमा फैलिएको चिया बगान छ यहाँ होइन।
कट्ठा साले बिघा।
बिघा, सरी 100 बिघाभन्दा बेसीमा फैलिएको छ यो। यहाँ जे आँखाले देखुन्जेलसम्म सबैतिर चिया बगान छ यहाँ है। यहाँ एकदम फोटो खिच्नको लागि एकदमै राम्रो ठाउँ छ। यहाँबाट अलिकति लगभग 500 मिटर अगाडि यहाँको सबभन्दा भाइरल ठाउँ छ क्या, जहाँ चाहिँ अब हुन्छ नि शिरीषको फुल फुलिसकेपछि मान्छेहरू लकडाउनको बेलामा पुलिसको कुटाइ खाइ खाइ फोटो खिच्न आउँथे। हामीहरूले हजुरलाई त्यो ठाउँ पनि देखाउनेछौँ। सो कृपया भिडियोलाई नकाटिकन अन्त्यसम्म हेरिदिनु होला, हाम्रो भिडियोमा रहिबस्नु होला। अब हामी यहाँबाट अगाडि बढाउँछ हाम्रो यात्रा।
अब हामी आइपुग्यौँ बर्नेको एकदमै सुप्रसिद्ध ठाउँ। यो चाहिँ एकदमै पर्यटकको लागि सबैभन्दा राम्रो मुख्य आकर्षकको ठाउँ बनेको छ बर्नेमा। यहाँ सिजनमा साह्रै राम्रो शिरीषको फुल देखिन्छ। त्यो कारणले गर्दाखेरि यहाँ पर्यटकहरूको एकदमै घुइँचो लाग्ने गर्दछ। हामी यसै बाटोलाई चिर्दै अगाडि पहाडको राम्रो दृश्य हेर्दै हामी अगाडि बढ्दैछौँ। यो बाटो चाहिँ मलाई यो बाटो हिँडे मध्येको सबैभन्दा राम्रो लाग्ने ठाउँ हो यो चाहिँ। यहाँबाट साह्रै राम्रो। आज फेरि बादल क्लियर भएको कारणले गर्दा हामीले राम्रोसँग दृश्य अवलोकन गर्दै यात्रा गर्ने मौका पाएका छौँ। यात्राकै क्रममा अहिले हामी कलश यानि कि इलाम र झापाको बोर्डरमा आइपुगिसक्यौँ।
सो साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दाखेरि इलाम र झापाको बोर्डर कलशमा आइपुगिसकेका छौँ। यतिखेर यहाँ हजुरले देख्न सक्नुहुन्छ यहाँको एकदम रमणीय दृश्य, साथ वरिपरि पहाड छ, एकदम रमाइलो ठाउँ छ यहाँ पनि। अब यहाँबाट चाहिँ हामी हाम्रो यात्रा अगाडि बढाउँछौँ। अब हामी यहाँबाट धेरै लामो यात्रा छैन, अबको लगभग हामी 5 देखि 10 मिनटभित्रमा हामी हाम्रो गन्तव्यमा पुग्नेछौँ। कृपया एकदम भिडियो नकाटिकन हिँड्नु होला। अब हामी यहाँबाट अगाडि बढ्यौँ, किनभने हामीले यहाँ उहाँ गएर माथि दोकान छैन, त्यो कारणले गर्दा हामीले पानी किन्नुपर्ने भएर हामीले पानीहरू किन्यौँ, आफ्नो सामग्री किनेर अब हामी यहाँबाट अगाडि बढ्दैछौँ।
भने मलाई थाहा थिएन यात्राको क्रममा मेरो गाडीको क्लच प्लेट चाहिँ खराब भएको रहेछ र पनि मलाई आश छ मलाई मेरो गन्तव्यसम्म पुर्याउन साथ दिन्छ।
हामी अगाडि बढ्ने क्रममा अब हामी यहाँबाट दाहिनेतर्फ जाँदा कन्याम जानिन्छ भने यहाँबाट हामी देब्रेतर्फ लाग्छौँ। यहाँ अगाडि सानो प्राथमिक स्कुल रहेछ। हामी त्यो स्कुलको बाटो गेटबाट हामी छिर्यौँ। बाटो त्यति नराम्रो खराब भने छैन, त्यति साह्रो विकसित पनि छैन। हामी बाटो भुलेर सिधै तल गयौँ, त्यो बाटो होइन रहेछ र हामी फेरि फर्केर हामी माथिकै बाटो, म र मेरो साथी दुईजना फेरि हामी माथितिर लाग्यौँ। यो मेरो प्रथम छुट्टी हो। म र मेरो साथी हामी दुईजनै पहिलोचोटि हामी यहाँ आएका हौँ। हामीलाई त्यस्तो यो यहाँको बारेमा केही पनि थाहा छैन, हामीले यो बाटो कहाँ जान्छ भन्ने पनि थाहा छैन। त्यही भएर हामी चाहिँ म र मेरो साथी चाहिँ दुईजना बाटो नयाँ ठाउँ नयाँ ठाउँ हजुरहरूलाई एक्सप्लोर गरौँ भन्ने सिलसिलामा हामी यहाँसम्म आइपुगेका हौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, रमाइलो हुनेछ। यात्रा रमाइलो यात्रा छ। गन्तव्यसम्म पुग्दाखेरि अन्त्यमा साह्रै रमाइलो दृश्य अवलोकन गर्न पाइनेछ हामीले। बाटो त्यति खराब भने छैन, सानो बाटो छ र गाडी ठुलो गाडी भने छिर्न अलिकति मुस्किल पर्छ भने सानो गाडी जस्तै बाइकहरू चाहिँ आरामसँगले हामी आनन्दले लान सक्छौँ।
हामी चाहिँ गलत बाटो गएर चाहिँ अब हामी फेरि ब्याक हुँदैछौँ। अहिले चाहिँ यात्राकै क्रममा बाटोमा यहाँ हेर्नु हजुरले देख्न सक्नुहुन्छ इस्कुस हेर्नु न, हाम्रो झापातिर एकदमै एक्सपेन्सिभ, एकदम महँगो पर्छ। यहाँ चाहिँ एकदम लटरम्मै बारीभरि फलेको छ। सो यहाँको खेती मेन चाहिँ खेती नै रहेछ। इस्कुस चाहिँ अब यहाँ हेर्नु सक्नुहुन्छ पुरा बारीभरि यहाँ पुरै खेती नै छ इस्कुस। यता इस्कुस अम्लिसो।
हजुर।
आमा यो बारी हजुरहरूकै हो?
हजुर। हजुर, हो त।
ल यो तपाईँहरूकै बारी हो?
हजुर।
यो इस्कुस त अनि बेच्नुहुन्छ कि के गर्नुहुन्छ?
बेच्नुहुन्छ।
कसरी किलो यहाँबाट लान्छन्
बुधबारै लानुहुन्छ।
है?
बुधबारै लानुहुन्छ कि कसरी बेच्नु?
तर यहाँ यताको अरूभन्दा पनि कृषिमा चाहिँ राम्रो रहेछ। तर यिनीहरूको बाटो हामी चाहिँ यता बिग्रेर चाहिँ यता छिर्दैछ।
होइन, यता उकालो जाने बाटो छ नि, गाडी जाँदैन नि त।
यता कहाँबाट जान्छ आमा?
परदेखि त तेर्सो बाटो आउँछ माथि। हजुर, मन्दिरदेखि उकालो त आउनुहोस् न।
उतैबाट हिँड्दै जानुपर्छ मन्दिरबाट उकालो?
हजुर, परदेखि त आउँछ बाटो।
हुन्छ आमा, ल ल अब हामी त्यो आमाले भनेको ठाउँ चाहिँ यहाँबाट ठिक्क माथि जाने छ, त्यहाँबाट चाहिँ राम्रो भ्यू देखिन्छ अरे यहाँको।
हजुर, यहाँबाट बाटो जाँदैन कि माथिबाट जाँदैन।
सो अब चाहिँ हामी यहाँ नबसिकन हामी यहाँबाट अगाडि जान्छौँ।
हामीले फेरि पनि गन्तव्य भुलेको थियौँ, तर फेरि पनि हामीले आमाको सहयोग लिएर हामी आफ्नो गन्तव्यसम्म पुग्न सफल भयौँ। यहाँ आइपुग्दाखेरि यहाँको दृश्य हेर्दाखेरि मलाई एकदमै आनन्द आयो। यहाँ खासै प्रचार भने पुगेको रहेनछ। प्रचार पुग्ने हो भने यदि यो ठाउँमा साह्रै एकदमै पर्यटकको भिड लाग्ने मैले धेरै सम्भावना देखेको छु। चारैतिर हेर्नु न, सिमानै सिमाना देखिन्छ। यो हामीले देखिने भने निन्दा खोला हो, जुन त्यो धुलाबारीको खोला छ, त्यो धुलाबारीको खोला देखिन्छ भने यताबाट, अनि यो तपाईँको यतापट्टिको साइडमा हामीले बुदाबारे देख्छौँ। यतापट्टि
यो ठाउँको प्रमोटको कमीले गर्दाखेरि यो ठाउँमा चाहिँ त्यति साह्रो पर्यटक आउनुहुन्न, तर ठाउँ भने एकदमै रमणीय छ। हजुरले पछाडि देख्न सक्नुहुन्छ दृश्यहरू। यतापट्टि बुदाबारे देखिन्छ भने तपाईँको यतापट्टि चाहिँ साधुटार होक्से जोडिने ठाउँ देखिन्छ, र भने यतापट्टि फेरि मेची नदी देखिन्छ। सबै एकै ठाउँको सङ्गम, यहाँ राम्रो दृश्य देखिन्छ होइन। अहिले हामी एकदम बेसमयमा पुगेको छौँ यहाँ, किनभने घाम एकदमै लागिरहेको छ। अपोजिट साइडमा घाम भएको कारणले गर्दा हामीसँग ड्रोन छैन। ड्रोन नभएको कारणले गर्दाखेरि चाहिँ हामीले फोनबाट खिच्नुपर्ने हुन्छ। फोनबाट खिच्ने क्रममा चाहिँ एन्टीलाइट परेर हजुरलाई अनुहार नदेखिन सक्छ, तर म हजुरलाई सिन भने राम्रो देखाउने छु, कृपया हेर्नुहोला है।
हामीलाई यस ठाउँमा आइपुग्दाखेरि धेरै नै शान्तिको अनुभूति भएको छ। प्रकृतिले छटा फिजाएर बसेको यस ठाउँमा पर्यटकको भनी निकै नै कमी देखेँ मैले। यदि यस ठाउँमा सरकारको ध्यान पुग्ने हो भने यो ठाउँ पनि निकै नै राम्रो पर्यटक गन्तव्य बन्न सक्छ।
यस यात्राकै क्रममा छौँ होइन, हामी यो ठाउँमा त आइपुगिसक्यौँ। हामीलाई यो ठाउँको बारेमा विशेष केही जानकारी भने छैन। हामीले यसै ठाउँमा आइपुग्दाखेरि हामीले यहाँको स्थानीय बासिन्दा एकजना दाईलाई भेटेका छौँ। हामी उहाँ दाईलाई पनि एकचोटि हाम्रो कार्यक्रममा स्वागत गर्छौँ। दाई, हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ।
स्वागत छ।
दाई, हजुरको शुभ नाम बताइदिनु पर्यो।
खड्ग लाप्चा भन्ने चाहिँ चिनिन्छ।
खड्ग लाप्चा। हजुरको यहीँ हो नि त घर?
यही हो मेरो भालझोडा।
यो ठाउँलाई के भन्छ? भालझोडै भन्छ है। दाइ, यहाँ मान्छे यदि घुम्न आउन चाह्यो भने यहाँको विशेष काहीँ घुम्ने ठाउँहरू केही छ यताउति बनेको?
यहाँनिर छ नयाँ गुम्बा बन्दैछ है।
माथि है?
हजुर, यहीँ नजिकै।
हजुर, ए यहीँबाट नजिक पर्छ त्यो?
नजिक पर्छ।
हजुर।
अनि त्यहाँ यो सबै फाइनल सक्नु चाहिँ
योजनाहरू 3 वर्ष लगभग भइसक्यो।
अच्छा अच्छा, हजुर,
भने आधो उधी चाहिँ भइसक्यो।
जस विकास हुँदैछ यो ठाउँमा, विकास बिस्तारै हुँदैछ होइन त?
विकास चाहिँ बिस्तारै हुँदैछ, राम्रै।
विकास जस विकासले अब यो विकासको यसले चाहिँ यहाँ तीव्र गतिमा रूप लिनु पर्यो होइन। त्यस्तै हो। अनि दाइ, यहाँ हजुरहरूले दैनिकी जीवन जिउनको लागि दाइ के के काम गर्नुहुन्छ, के कसो गर्नुहुन्छ दाइ?
हाम्रो यो खेतीपाती भन्ने कृषि।
कृषि नै हो है दाइ। कृषिमा मुख्य यहाँ के हुन्छ?
हाम्रो टमाटर, अनि अदुवा, अनि यस्तै झाडुहरू, अम्लिसो।
टमाटर, अदुवा, अच्छा, झाडु अम्लिसो हुन्छ है। त्यो त थाहा भयो दाइ होइन। अब हामीलाई यो बारेमा केही पनि थाहा छैन, अब हामीले दाइलाई पनि सोध्दैछौँ। दाइ, यो यताबाट देखिने जुन त्यो खोला छ नि, त्यो खोला कुन हो दाइ?
हजुर, यसले चाहिँ निन्दा खोला भन्छ।
निन्दा खोला भनिन्छ त्यसलाई। त्यो हाम्रो बुदाबारेदेखि देखिने निन्दा खोला थियो।
बुधारेबाट चाहिँ त्यति धुलाबारी हो।
ए बुदाबारे धुलाबारी, सरी, धुलाबारीदेखि सिधा हाम्रो यो निन्दा खोला हो भने। अनि यसलाई चाहिँ
यो ठ्याक्कै बुधबारे हाम्रै बजार हो।
यो चाहिँ ठ्याक्कै बुदाबारे बजार, हामी बुदाबारे बजारबाट सिधा यति माथि हाइटमा आएको रहेछौँ होइन त?
यति माथि आइपुग्नु।
अनि भने यतापट्टि देखिने हजुरले अघि मलाई भनिसक्नुभयो बिरिङ हो होइन त?
बिरिङ, अनि त्यहाँदेखि यतापट्टि भोटेटार पर्छ, त्यहाँदेखि
धेरैतिरको यहाँ ठोकिलो सङ्गम रहेछ है ठाउँ त।
हजुर।
एकदम आउनलाई एकदम प्राकृतिक रूपले पनि राम्रो छ र पर्यटक विकास यदि यो ठाउँमा हुन सक्ने हो भने, मिडियाहरूको पहुँच पुग्ने हो भने यो ठाउँमा निकै नै विकास हुने मैले देखेको छु। ल दाइ, हजुरलाई यो मेरो कार्यक्रममा धेरै धेरै बोलिदिनु भयो, धन्यवाद छ दाइ।
धन्यवाद।
हस् दाइ। दर्शकवृन्द, हजुरहरूलाई यो ठाउँ मन पर्यो भने हजुरहरू पनि एकचोटि अवश्य घुम्न आउनुहोला। हामीले त आनन्द लियौँ यहाँको रमाइलो वातावरणमा, यहाँको प्रकृतिसँग लुटुपुटु खेल्दै हामी यहाँ आनन्द लिएर बस्यौँ। हजुरहरू पनि यहाँ आउन चाहनुहुन्छ भने झापाबाट खासै टाढो भने छैन। हामी झापाबाट करिब करिब 20 मिनटको दूरीमा हामी यस ठाउँमा आउन सक्छौँ। यस ठाउँमा आइपुग्दा हजुरहरूलाई एकदमै अर्कै अनुभूति हुनेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। यसै गरी हाम्रो च्यानललाई फलो गर्दै बसिदिनुहोला। आजलाई यति नै भन्दै हाम्रो यो श्रृङ्खलालाई अन्त्य गर्न चाहन्छौँ। हस्त धन्यवाद।